छोडेको थियौँ। के छ? AB clear?
AB plus concept clear.
Yes, sir.
AB plus, okay. ल सुन त्यसो भए।
सर,
हजुर।
एउटा क्वेसन सेन्ड गरेको थिएँ तपाईँलाई।
क्वेसन यस्तो भयो, हिजो अलि म बाहिर थिएँ ठ्याक्क चाहिँ, त्यही भएर आज रिप्लाई गरिदिन्छु नि त है।
सुन्नु न, त्यो क्वेसनमा थियो सर, क्वेसनमा थियो त्यो हेलो अल्केनले अल्कोहोलिक ड्राई Ag2O सँग ट्रिट गर्दा त्यो Ag2O ले के को काम गर्छ सर?
त्यहाँ म्यासेज
क्याटलिस्टको।
त्यहाँ क्याटलिस्टको काम गर्छ, ठिक छ। अनि त्यो क्वेसन्सहरू मलाई त्यहाँ पठाउन। अब क्याटलिस्टको काम, क्याटलिस्ट भन्दा पनि त्यसमा रियाक्टेन्ट नै हुन्छ खान्छ त्यो त।
हेर्नु त, त्यसमा Al23 भनेर दिएछ।
ए, त्यो क्वेसन्स पठाउनु, कतिखेर क्वेसन्स पठाएको थियो र त्यो क्वेसन्स पठाउनु त मलाई पठाइदिनु, आज रिप्लाई गरिदिन्छु। हिजो अलिक सन्चो पनि थिएन, त्यही भएर बाहिर गएको थिएँ कि। ल अनि सुन है, लास्ट क्लासमा मैले कार्बोजाइलिक एसिड पढाएको थिएँ र कार्बोजाइलिक एसिडमा के के गरेको थिएँ, यति मात्र गरेको थियो, हो कि होइन?
Yes.
Yes, sir.
Yes, sir.
Okay, ल अब चाहिँ बाँकीको पोर्सनलाई यहाँ चाहिँ कन्टिन्यू गर्छौँ र बाँकीको पोर्सन चाहिँ यसबाट ठ्याक्क चाहिँ सबभन्दा पहिला म पढाउँछु क्लासिफिकेसन। के पढाउँछु भन त? क्लासिफिकेसन। र कार्बोजाइलिक होइन, कार्बोजाइलिकलाई क्लासिफिकेसन गर्दाखेरि जेनरली होइन, जेनरली चाहिँ तिन टाइपको हुन्छ। कति टाइपको भन? तिन टाइपको। कति टाइपको भन? तिन टाइपको। अब हेर यसमा के के हुन्छ भने फर्स्टमा त के लेख्देऊ यहाँ? Carboxylic acid. के लेख्देऊ? Carboxylic acid. र कार्बोजाइलिक एसिड होइन, कार्बोजाइलिक एसिड होइन जेनरली तिन टाइपको हुन्छ। र तिन टाइप भनेको के के रहेछ? मोनोकार्बोजाइलिक, डाइकार्बोजाइलिक एसिड र ट्राइकार्बोजाइलिक एसिड है। ल भन त, मोनोकार्बोजाइलिक एसिडमा कतिवटा सिओएच ग्रुप भएको भन?
एउटा।
कतिवटा हुन्थ्यो? एउटा। कतिवटा भन? एउटा। र एउटा सिओएच ग्रुप छ भने यसलाई के भन्छौँ? मोनोकार्बोजाइलिक एसिड। के भन? Monocarboxylic acid. ल मोनोकार्बोजाइलिक एसिडमा होइन एउटा सिओएच ग्रुप छ भने त्यसलाई के भन्छौँ है? मतलब कार्बोजाइलिक एसिडमा एउटा सिओएच ग्रुप छ भने मोनो भन्छ भने, ल भन दुईटा सिओएच छ भने के भन्छौँ? दुईटा सिओएच छ भने के भन्छौँ?
Dicarboxylic acid.
Carboxylic acid. के भन? Dicarboxylic acid. कुन एसिड भन? Dicarboxylic acid. र तिनवटा सिओएच ग्रुप छ भने यसलाई के भन्छौँ? Tricarboxylic acid. के भन्छौँ? Tricarboxylic acid. के भन्छौँ? ट्राइकार्बोजाइलिक एसिड भन्छौँ। ख्याल गर्ने। यसको इक्जाम्पल है, यसको इक्जाम्पलहरू हेर त। जस्तै मैले यहाँ एच लेखेँ अनि एच लेखेर सिओएच लेखेँ भने यसको नाम भन्ने, यसको नाम के हो भन त? HCOOH। यसको नाम भन, this is formic acid. कुन एसिड भन? Formic acid. अर्को इक्जाम्पल यस CH3COH कुन एसिड हो?
हो।
Acetic acid,
Ethanoic acid. Acetic acid.
Acetic acid या इथानोइक एसिड, ठिक छ। अब हेर, मैले यो बेन्जिनमा सिओएच राखिदिएँ भने, यदि बेन्जिनमा सिओएच राख्यो भने यो पनि के रहेछ भन त? This is also monocarboxylic acid, जसको नाम के हो? बेन्जोइक एसिड। भन? बेन्जोइक एसिड। यसको नाम is benzoic acid. अनि थाहा छ, यदि होइन, यता हेर त, यदि CH3 है, CH है डबल बोन्ड अनि यहाँ CH र CHO राख्यो भने यसको नाम के हो थाहा छ? मैले अल्डिहाइड र किटोनमा पढाएको थिएँ। यो क्रोटन अल्डिहाइड हो। के भन? क्रोटन अल्डिहाइड हो। र क्रोटन अल्डिहाइडको CHO ग्रुपलाई हटाएर मैले यहाँ COOH राखेँ भने यसको नाम के बन्न जान्छ भन? This is crotonic acid. कुन एसिड भन? क्रोटोनिक एसिड भन्छौँ, ठिक छ। सिमिलरली हेर, यो भनेको के थियो हेर त, यता CH2 double bond CH र CHO थियो भने कुन थियो? यसको नाम के थियो थाहा छ? एबाट थियो ल।
Acryl.
हजुर, यस, एक्राल्डिहाइड।
Acryl.
Acrylate.
acraldehyde, acrolein,
के थियो भन? एक्राल्डिहाइड। त मैले यो CHO लाई हटाएँ। यदि CHO लाई हटाएँ भने यहाँ मैले COOH राखेँ भने टेलमी यसको नाम is acrylic, के भन?
Acrylic acid.
Acrylic acid.
त यो सबै के रहेछ? मोनोकार्बोजाइलिक एसिड, जसमा एउटा सिओएच ग्रुप छ त्यसलाई मोनोकार्बोजाइलिक एसिड भन्छौँ, ख्याल गर्ने, ठिक छ। डाइकार्बोजाइलिक एसिडलाई होइन, डाइकार्बोजाइलिक एसिडलाई यो तीनवटा स्टार लगाएको छ, यसलाई छुट्टै पढ्छौँ, ठिक छ। यसलाई हामी छुट्टै पढ्छौँ, त्यहाँ अट्दैन। ल ट्राइकार्बोजाइलिक एसिडमा होइन, ट्राइकार्बोजाइलिक एसिडमा कतिवटा सिओएच भएको भन त? कतिवटा सिओएच भएको?
तिनवटा।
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 कतिवटा भन? तिनवटा। त हेर त यसमा सिएच, यहाँ चाहिँ सिओएच, ठिक छ। यहाँ पनि के भन? CH2 र सिओएच, ठिक छ। ल भन, यसको आइयुपिसी नेम लेख्छौ भने, यसको आइयुपिसी नेम लेख्छौ भने this is propane.
Propane 1 2 3
Yes, propane. ए भाइ 1 2 3 कसले भन्छ? Propane 1, 2, 3 tricarboxylic acid,
tricarboxylic acid.
tricarboxylic acid. त प्रोपेन 1, 2, के अरे प्रोपेन 1, 2, 3 ट्राइकार्बोजाइलिक एसिड हो, ख्याल गर्ने। ल सिमिलरली होइन, एउटा चाहिँ साइट्रिक एसिडको पनि स्ट्रक्चर जानिराख। यो साइट्रिक एसिड भनेको तिनवटा कार्बन सम्झिने, ल बिचको कार्बनमा OH टाँस्ने र प्रत्येक कार्बनमा COH group टाँस्ने। त यहाँ पनि CH2 राखेर COH राखिदेऊ, ठिक छ। यहाँ पनि के हुन्छ? CH2 CH2 है। यता पनि के हुन्छ हेर त, यसमा पनि के हुन्छ? CH2, अनि यहाँ के हुन्छ? COOH। Tell me, यो this is example of होइन, this is structure of citric acid. के को स्ट्रक्चर भन? Citric acid. त साइट्रिक एसिडमा कतिवटा COH group देखियो?
तिनवटा।
This is tricarboxylic. हजुर, ल तिनवटा देखियो भने त्यसलाई के भन्छौँ? ट्राइकार्बोजाइलिक एसिड। त यहाँ मैले नोटमा के लेख्दाखेरि हेर त, नोटमा लेख्दाखेरि एउटा क्वेसन छुट्टै गराउनु पर्थ्यो, तर मैले गराइनँ, यसबाटै नोटबाट कभर गरिरहेको छु। त साइट्रिक एसिड जुन छ नि, साइट्रिक एसिड जुन छ केमा पाउँछ? साइट्रस फ्रुटमा पाउँछ। केमा पाउँछ भन? साइट्रस फ्रुटमा पाउँछ।
Citrus fruit.
र साइट्रस फ्रुटमा पाउँछ भने, साइट्रस फ्रुटमा पाउँछ भने यो होइन, यसको स्ट्रक्चर चाहिँ मोनो हो कि डाई हो कि ट्राई भनेर क्लासिफिकेसनबाट सोध्छ भने this is an example of के भन त? ट्राइकार्बोजाइलिक एसिड। के भन? ट्राइकार्बोजाइलिक एसिडको इक्जाम्पल रहेछ, ख्याल गर्ने। के चाहिँ गर्न सक्छौ नि? यसको आइपिसी नेम लेख्न सक्छौ?
Yes sir, 2 hydroxy propane 1 3 tricarboxylic acid.
यस, यसको आइपिसी Name के होला त? This is होइन 1 2 3, त भन यसको नाम 2 hydroxy, 2 hydroxy, ल भन प्रोपेन।
2 hydroxy propane 1 2 3
यस, ए प्रोपेन होइन, प्रोपेन हो त्यो। प्रोपेन 1, 2, 3, अनि भन
Carboxylic acid.
tricarboxylic acid.
Tricarboxylic acid. यो त नोमेनक्लेचरमा तिमीहरूले मजाले मैले पढाएको थिएँ, हो कि होइन?
Easy छ सर. Yes.
Easy छ अरे, इजी।
हो।
ल यो चाहिँ क्लासिफिकेसनबाट थियो र डाइकार्बोजाइलिक एसिडमा हामी डिटेलमा पढ्छौँ, ठिक छ। ल यो त इजी थियो होइन। त म्यालिक यस्तो यस्तो थियो हेर त। त एउटा MALIC हिजो पढाएको छु, यो भनेको डाइकार्बोजाइलिक एसिड हो कि होइन? हिजो स्ट्रक्चर पनि बनाएर बताइदिएको थिएँ, हो। अब चाहिँ ध्यान, अब चाहिँ होइन, यसमा अट्छ कि अट्दैन, ल ट्राई गरौँ।
Yes sir.
ल हेर, डाइकार्बोजाइलिक, this is important.
sir एकदिन माथि त्यो नोट देखाइदिनु न, नोटमा के लेख्नु थियो?
ल साइट्रिक एसिड साइट्रस फ्रुटमा पाउँछ र बाबु, त्यो ट्राइकार्बोजाइलिक एसिड हो। ल तिमीलाई थाहा छ सम्झिनलाई कति सजिलो छ है, कति सजिलो छ हेर त। यसमा सी भनेको अल्फाबेटिकल कति नम्बरमा आउँछ भन?
3।
3।
3 नम्बरमा। त 3 भनेको ट्राई होइन र?
प्राय।
Yes sir.
अनि साइट्रिक मेरो ट्राई छ यहाँ, ट्राई
अँ,
यहाँ पनि ट्राई, त नबिर्सिने। ल त्यसो भए नेक्स्टमा लेख डाइकार्बोजाइलिक एसिड। के भन त? छुट्टै यसको इक्जाम्पल लेखेर छु, डाइकार्बोजाइलिक एसिड। के भन? डाइकार्बोजाइलिक एसिड। के भन? डाइकार्बोजाइलिक एसिड। त कतिवटा सिएच ग्रुप भएको यसमा
दुईटा।
दुईवटा।
दुईटा।
दुईटा।
छ भने ओके। ल हेर त्यसो भए है, ल भन त COOH। ल COOH, यसको नाम त थाहा होला बाबुहरू,
Oxalic acid.
अब यसमा हेर, CH2 COOH अनि हेर त COOH, ठिक छ?
Succinic.
यस, CH रे भाइ, मन लाग्छ सब भनिदियो।
Malonic acid, malonic acid.
ल हेर, यसमा फेरि दुईटा CH2 राख्यो भने CH2 थप्दै गइरहेको छु। के थप्दै गइरहेको छु भन? CH2 थप्दै गइरहेछ, ख्याल गर्ने। ल यसमा हेर त CH2 3 अनि COOH अनि यहाँ पनि के भन COH, ठिक छ? ल हेर CH2 हैन, अनि यहाँ चाहिँ 4 एउटा भयो, अनि यहाँ चाहिँ COH COH अनि यहाँ COH, ठिक छ? अब के होला त्यसो भए? 5 बेला त CH2 अनि हेर त 5 अनि यहाँ COH, यहाँ पनि के लेखिदिउ COH। अब हेर यसमा हैन प्रत्येकको नाम छ र प्रत्येकको नाम लेख्न पनि सिकाइदिन्छु। फर्स्टको नाम is oxalic acid. कुन एसिड भन? अक्जालिक एसिड हो। र सेकेन्डको नाम के हो भन त? म्यालोनिक एसिड। कुन एसिड भन? म्यालोनिक एसिड। ल भन, फर्स्टको नाम is oxalic acid र अक्जालिक एसिडमा CH2 थप्यो भने म्यालोनिक एसिड आउँछ। कुन एसिड आउँछ भन? म्यालोनिक एसिड आउँछ। कुन एसिड? म्यालोनिक एसिड आउँछ। ल थाहा छ, यो थर्ड नम्बरको चाहिँ के रहेछ? Succinic acid. कुन एसिड भन? सक्सिनिक एसिड हो। This is succinic acid है। अनि त्यसपछि थाहा छ यो सक्सिनिक पछि के हुन्छ भन त anyone? This is glutaric acid.
Glutamic.
के भन? ग्लुटारिक एसिड।
Glutamic.
कुन एसिड भन? ग्लुटारिक एसिड। त्यसपछि यो भन, ए भनेको के हुन्छ यहाँ? This is adipic. के भन? Adipic Acid, adipic acid.
Adipic.
र लास्टमा के आउँछ भन त? पाइमेलिक। के भन? पाइमेलिक। ल यसलाई सम्झिने तरिका के छ भने थाहा छ? यसलाई सम्झिने तरिका के छ भने यसको लागि निमोनिक्स के राखे सम्झिराख्यो भने है, यसको लागि निमोनिक्स के सम्झिराख्यो भने यता हेर त एट the rate oh my सम्झिने, oh my student, yes, oh my student go and के go And A pass रे, Practice रे भाइ, त्यो
Student. And pass. Practice. Practice.
प्ले
ए
पहिला
प्ले।
प्ले म त पी पढ्ने पनि भन्न सक्थेँ नि त, तर Let ल सुन,
खेल। प्ले।
अब सबै इङ्ग्लिस लेख्नु चाहिँ कहाँ नेपालीमा पढ्ने लेख्नुहुन्छ सर?
ल हेर, ओ भनेको हेर त, ओ भनेको भन अक्जालिक एसिड, एम भनेको रहेछ तपाईँ M को म्यालोनिक
Malonic.
म्यालोनिक acid,
acid, S भनेको के हुन्छ
Malonic acid.
succinic,
Succinic acid.
succinic acid, जी भनेको ग्लुटारिक acid,
glutaric,
Glutaric.
An भनेको ए भनेको
adipic,
Adipic.
अनि पी भनेको।
पाइमेलिक।
Pimaric.
यसको लागि यो नियम थाहा छ भने मजाले गर्न अक्जालिक एसिडबाट सुरु गर्ने र CH2 थप्दै जाने र यो निमोनिक्स थाहा छ भने यसको नामहरू मजाले गर्न सक्छौ, हो कि होइन?
Malic.
म त ओम्स ग्याप भनेर सम्झिन्थेँ सर।
अरे भाइ, जसरी जसरी थाहा छ त्यसरी चाहिँ याद राख, खालि इक्जाममा क्वेसन्स मिस्टेक नहोस्, यति हो चाहना। ल सुन त्यसो भए सुन त, यसमा के हुन्छ भने,
सुनाउनुहोस्। Yes sir.
सर,
हजुर,
लास्टको पाइमेरिक हो कि पाइमेलिक हो?
this is Leak हो, रिक होइन क्या, leak, LIC।
primary.
Okay sir.
Okay ल, अब मलाई बताइदियो है, यसमा के हुन्छ हेर त, यो कार्बोक्सिलिक एसिड छ र कार्बोक्सिलिक एसिड दुइटै COH group नजिक नजिक छ कि टाढा टाढा?
नजिक नजिक।
नजिक।
नजिक नजिक छ भने हेर त, नजिक नजिक छ भने यो COO माइनसमा कन्भर्ट हुन्छ, यो CO माइनसमा कन्भर्ट हुन्छ र नजिक नजिक छ भने रिपल्सन भइदिन्छ। के भइदिन्छ भन? रिपल्सन भइदिन्छ। र रिपल्सन हुँदाखेरि त्यहाँबाट के निस्किन्छ? H plus निस्किन्छ। के निस्किन्छ भन? H plus. फेरि सुन, COH र COH same same group छ र नजिक नजिक छ भने यसमा रिपल्सन हुने चान्स म्याक्सिमम र रिपल्सन हुँदाखेरि H plus निस्किने चान्स म्याक्सिमम। त एसिडिक नेचर हुनलाई H plus निस्किनु पर्यो कि परेन?
पढ्यो।
भयो।
पर्यो भने जति रिपल्सन हुन्छ, जति धेरै रिपल्सन त्यति नै सजिलोसँग एच प्लस निस्किन्छ र जति सजिलोसँग एच प्लस निस्किन्छ त्यति नै त्यो के हुन्छ?
More acidic.
More acidic.
Acidic.
यस, हुन्छ भन मोर एसिडिक। त्यसो भए मलाई बताइदियो यसमा सबभन्दा मोर एसिडिक कुन हो?
Oxalic.
Oxalic acid.
ल अब सुन न, त्यसो भए यो सिओएच र सिओएच को बिचमा डिस्टान्स आयो कि आएन?
Yes.
Yes, methyl.
आयो।
CH2 ले डिस्टान्स बढायो भने रिपल्सन हुने चान्स के भयो? रिपल्सन हुने चान्स।
कम।
त्यो
अनि यहाँ आएर त झन् कतिवटा CH2 group आयो,
दुईटा।
दुईटा।
डिस्टान्स कम गर्यो कि बढाइदियो?
बढाइदियो।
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 झन् बढाइदियो। यहाँ त झन् बढाइरहेछ, यहाँ त झन् बढाइरहेछ।
तिनटा।
त मलाई भन, डिस्टान्स बढ्दै जाँदाखेरि सिएच को दुईटा जुन सिएच ग्रुप छ नि त्यसको रिपल्सन हुने चान्स के हुन्छ? घट्छ। के हुन्छ भन त? घट्छ।
घट्छ।
त्यसो भए एसिडिक नेचर पनि के हुन्छ भन? घट्छ।
घट्छ।
त्यही भएर yes, which is more acidic भन? Oxalic acid,
Oxalic, malonic,
Oxalic acid.
malonic and succinic.
succinic,
त यो हो यसको, यो के रहेछ भन त?
glutaric.
सर।
एसिडिक। हजुर,
सर, एकचोटि फेरि भनिदिनु न, मेरो मिटिङ आफै डिस्कनेक्ट भएको थियो, प्लिज सर।
ए मेरो नि भएको सर, भनिदिनु त फेरि।
मेरो नि भएको थियो त फेरि सुन, ए सुन सुन, के छैन त्यहाँ। यसमा मैले यो भने के भने सुन न, यसमा के भने भने यदि दुईटा कार्बोक्सिलिक एसिड, यदि दुईटा सिओएच ग्रुप नजिक नजिक छ कि छैन?
छ।
छ सर।
नजिक रिपल्सन धेरै हुन्छ, रिपल्सन धेरै हुँदाखेरि एच प्लस सजिलोसँग निस्किन्छ। That means जसले सजिलोसँग एच प्लस निकाल्छ त्यो मोर एसिडिक हो कि होइन?
हो सर।
अनि यसमा CH2 आइदियो त डिस्टान्स बढायो कि बढाएन? बढायो। यसमा झन् दुईटा CH2 group आयो भने डिस्टान्स झन् बढ्यो कि बढेन?
बढायो।
र डिस्टान्स बढ्दाखेरि रिपल्सन हुने चान्स के हुन्छ?
बढ्यो।
रिपल्सन हुने चान्स
कम हुन्छ।
कम हुन्छ। ल यसमा झन् चाहिँ तिन तिनवटा CH2 group आयो भने रिपल्सन हुने चान्स के भयो? घटिरहेछ।
कम।
यहाँ त झन् घटिरहेछ। त रिपल्सन जति कम त्यति एच प्लस चाहिँ निस्किन होइन कम निस्किन्छ, र जति एच प्लस कम निस्किन्छ त्यो लेस एसिडिक हुन्छ। बुझ्यो नि?
यस सर, बुझियो।
ल त यसमा यसको एसिडिक स्ट्रेन्थको कुरा गर्दाखेरि, यसमा एसिडिक स्ट्रेन्थको कुरा गर्दाखेरि होइन, यसमा एसिडिक स्ट्रेन्थको कुरा गर्दाखेरि मलाई बताइदियो सबभन्दा धेरै एसिडिक को छ? अक्जालिक,
Oxalic acid,
म्यालोनिक, त्यसपछि भन सक्सेनिक,
succinic, glutaric
सक्सिनिक।
त्यसपछि एडिपिक। यस, यो हो यसको order.
and oh my son a student.
Oh my son भन या ओ my student गर, जस बिहे भएको छैन भने सन कहाँबाट आउँछ रे? ल अब यसमा नोट म लेखेँ भने, यसमा मैले नोट लेखेँ भने यसबाट के पत्ता लाग्यो भने तिमीहरूले थाहा छ, acidic strength के हुन्छ भन न? यो भनेको इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ? इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भने distance between, inversely proportional to के भन? Distance between
2 COH.
yes 2 COH group, के भन? 2 COH group. र म त तिमीहरूलाई खतरनाक नोट प्रोभाइड गर्छु। र अर डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ? माइनस I or के भन? माइनस are है। र यसमा ठ्याक्क चाहिँ लेख्छ भने यहाँ अझै पनि लेख्दो प्लस I र प्लस are. यति नोट सारा तपाईँलाई।
माइनससँग डाइरेक्टली, प्लससँग इन्भर्स।
सर, सबै एसिडमा थोरै न 2 CO group हुन्छ।
ए सबै एसिडमा हुँदैन, त्यही त तिमीहरूलाई मैले पहिला त जहाँ दुईटा सिएच ग्रुप हुन्छ नि त्यसको चाहिँ इन्भर्सली गराएको छु होइन र? म सबैको लागि भनेकै छैन। डाइकार्बोक्सिलिक
डाईको केस हो यो।
ए बुझ्यो।
एकदम सर।
ल अनि थाहा छ, अनि अर्को पनि म लेखाइदिन्छु, अर्को पनि लेखाइदिन्छु हेर त। एसिडिक स्ट्रेन्थ, फेरि यो रिपिट हुन्छ पछि है। यो acidic strength is directly proportional to के हुन्छ? Percentage of S character. Percentage of के हुन्छ? S character. त एस क्यारेक्टर भनेको बुझ्छौ?
Yes sir.
Yes sir.
Yes sir.
Hybridization कुन कुन हुन्छ?
हाइब्रिडाइजेसनको S.
यसमा ठ्याक्क हाइब्रिडाइजेसन गर्दाखेरि हेर त sp हुन्छ, त्यसपछि भन sp2 हुन्छ,
sp2।
sp2, sp3।
अर्को कुन हुन्छ generally sp3। sp, sp2, sp3, sp, sp2, sp3, ठिक छ। अब हेर यो sp छ नि, अनि sp मा s character 50% हुन्छ। कति हुन्छ भन त? 50%।
50%।
sp2 मा कति हुन्छ?
33.3।
3.33।
33.33%।
33.33.
sp3 मा कति हुन्छ भन त?
25%।
5%।
25.
25।
यस, थाहा छ त मलाई भन न, एकछिन म यहाँ होल्ड गराइरहेको छु यसलाई। त मलाई भन थाहा छ सिङ्गल बोन्डेड is sp3 हुन्छ, डबल बोन्डेड is sp2 हुन्छ, Triple bonded के हुन्छ?
S, sp2।
S।
sp।
थाहा छ त मलाई भन, जसको एस क्यारेक्टर धेरै त्यो भनेको मोर एसिडिक, जसको एस क्यारेक्टर धेरै त्यो भनेको के रहेछ? More acidic.
और
मोर
More acidic.
Acidic.
मलाई भन त अल्केन, अल्किन, अल्काइनमा which is more acidic?
Alkyne.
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 के छ कन्सेप्ट बुझ्यो?
Yes sir.
एकदम सर।
एकदम झक्कास तरिकाले बुझाएको छौ।
बाबा।
उम्,
That means ल अब चाहिँ यो लेखाइदिनु पर्छ र एसपीमा 50% हुन्छ, sp2मा 33 हुन्छ, लेखाइदिनु पर्छ र
नै नै, पर्दैन।
9।
ल पछि भरे
बोन्डिङमा भइसकेछ।
लेखिसकेको छु सर।
ल अब यो थियो एसिडिक एसिड डाइकार्बोक्सिलिक एसिडको लागि। कहिलेकाहीँ होइन योबाट कहिलेकाहीँ स्ट्रक्चर सोध्न सक्छ, यस्तो टाइपको स्ट्रक्चर डाइकार्बोक्सिलिकको इक्जाम्पल यो पनि रहेछ यता हेर। जस्तै बेन्जिन छ अरे, बेन्जिनमा मैले दुईटा सिएच राखेँ भने कहिलेकाहीँ नाम जाने राख्न है। यसमा ठ्याक्क चाहिँ मैले बेन्जिन बनाइरहेको छु र बेन्जिनमा म दुईटा सिएच ग्रुप राख्छु है। This is benzene र बेन्जिनमा मैले यदि दुईटा सिएच ग्रुप राखेँ भने, दुईटा सिएच ग्रुप राखेँ भने हेर त, दुईटा सिएच ग्रुप राखेँ भने यसको थाहा छ, यसको नाम is this is phthalic acid. This is के भन? This is phthalic, this is phthalic acid.
Phthalic acid. Phthalic.
This is के भन? PHTHALI phthalic acid. Phthalic पढ्ने कि प्याथालिक पढ्ने?
फिथालिक ठिक छ सर, सानैदेखि।
पिथालिक।
थ्यालिक एसिड हो। अब हेर अर्को आइसोप्थालिक हुन्छ, के हुन्छ भन? आइसोप्थालिक एसिड। ठ्याक्कै स्ट्रक्चर जानी राख्ने काम लाग्छ पछि, कहिलेकाहीँ आइपिसी नेम सोध्न सक्छ, ठिक छ। यसको आइपिसी नेम के होला? बेन्जिन 1,2 डाइकार्बोक्सिलिक एसिड हुन्छ, ख्याल गरेर यस्तो टाइपको नाम हुन्छ यसको है।
Yes sir.
ल भन, आइसोप्थालिक भनेको ठ्याक्क चाहिँ माथि सिओएच राख्यो भने एउटा पोजिसन छोडिदिने अनि यहाँ गएर ट्रान्स दिने, त्यसलाई के भन्छौँ? Isophthalic.
Isophthalic.
Is isophthalic acid. This is के भन? Isophthalic acid. त यो आइसोप्थालिक एसिड। अनि लास्टमा एउटा के हुन्छ? टीबाट आउँछ, थाहा छ? टेरेप्थालिक। कुन थ्यालिक भन? टेरेप्थालिक।
टेरेप्थालिक। तेरे फोन।
टेरेप्थालिक, तेरे तेरे, ठिक छ?
तेरे नाम।
रे भाइ तेरे नाम। This is ल भन यहाँ सिओएच अनि यहाँ के भन? यहाँ चाहिँ के हुन्छ?
दुईटा छोडिदिने।
सिओएच। र जसको नाम यस अपोजिसनमा हुन्छ, मोर सिमेट्रिक हुन्छ यसमा। टेरेप्थालिक के भन? टेरेप्थालिक एसिड। कुन एसिड भन? टेरेप्थालिक एसिड। कुन एसिड भन? टेरेप्थालिक एसिड। ल थाहा छ त म्यालोनिक एसिड एउटा चाहिँ ध्यान सुन, एउटा चाहिँ म्यालोनिक पढ्यो, म्यालोनिक पनि डाइकार्बोक्सिलिक एसिड, एउटा चाहिँ म्यालिक एसिड पढ्यो, ठिक छ।
थ्यालिक।
र एउटा चाहिँ होइन म जियोमेट्रिकल आइसोमर्समा पनि गराएको छु है, जियोमेट्रिकल आइसोमर्समा पनि गराएको छु। जस्तै एउटा क्वेसन्स लेखौँ, which is more acidic, which is more acidic, which is के भन? More acidic, which is more acidic. ल अप्सन नम्बर एमा लेखिरहेको छु यहाँ हेर त, यसमा सी डबल बोन्ड अनि यहाँ चाहिँ मैले सिओओएच, ठिक छ, अनि यहाँ मैले सिओओएच र यहाँ एच र एच। यो सिस फर्म हो कि ट्रान्स फर्म हो?
30।
Cis form. कुन फर्म भन त? Cis form.
30।
र this is सिओएच अनि यहाँ चाहिँ सिओएच अनि यहाँ हेर एच अनि यहाँ के हेर एच। त this is cease कि ट्रान्स?
This is trans.
Trans.
Cis जस्तो छ भने, सिस फर्म छ भने, सिस फर्म छ भने सिस फर्मलाई हामी के टाइपको भन्छ भने यसलाई के भन्छ? यस्तो टाइपको। This is MALEIC, maleic acid के यो हो। त यहाँ इआई के आएन? इआई भने डबल बन्न सकिँदैन।
आयो।
यस, म्यालिक एसिड र this is transform हो र ट्रान्सफर्मलाई के भन्छ भन न? This is transform छ भने यसलाई के भन्छ? कुन एसिड भन्छ? फ्युमेरिक।
Fumaric acid.
कुन एसिड भन?
Fumaric.
फ्युमेरिक एसिड। र this is the past question of BP. BP भनेको के हो? Blood pressure.
Blood pressure.
Boiling point.
ए भाइ, बीपी के छ?
Boiling point.
Boiling point भनेर छ रे भाइ।
एकजनाले बोइलिङ पोइन्ट सर।
ल भन, which is more acidic,
Cis.
cis कि Trans?
Trans.
Maleic acid.
Trans.
Cis.
Cis.
ल भन, यसमा के देख्यो भने सुन सुन, यो सिओएच र यो सिओएच त नजिक नजिक छ कि टाढा टाढा?
नजिक।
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 नजिक नजिक।
नजिक नजिक छ भने रिपल्सन हुने चान्स के छ? म्याक्सिमम। र रिपल्सन
धेरै।
Maximum.
Chance maximum छ भने यसले मजाले के गर्छ? एच प्लस निकाल्छ,
H2.
फ्याँकिदिन्छ।
ठिक छ। अनि यहाँ हेर त, सिओएच र सिओएच के छ? वरपर छ कि नै?
Yes sir.
Distance टाढा छ भने रिपल्सन हुने चान्स के हुन्छ? घट्छ।
लिस्ट।
त पनि के हुन्छ?
कम छ।
घट्छ। त्यही भएर यसको एन्सर के हुन्छ भन? यसको एन्सर के हुन्छ?
Cis.
ए हुन्छ। म्यालिक एसिड is more है, maleic acid is more acidic than के भन? फ्युमारिक एसिड। रिजन बुझ्यो?
Yes sir.
S.
यो थियो कहानी क्लासिफिकेसनको। के को कहानी थियो भन? क्लासिफिकेसनको यति कहानी थियो, ठिक छ। अब के पर्छ थाहा छ?
GMP.
GMP. के पर्छ भन? जिएमपी। थाहा छ? एउटा क्लासमा मैले सोधेको जिएमपी को फुल फर्म के हुन्छ त एउटा विद्यार्थीले डिप्लोमा पढेर आएको थियो फार्मेसी, डिप्लोमा इन फार्मेसी। यसले के भन्छ थाहा छ? सर गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस। यो पढ्नुपर्छ, के बुझिरहेको छ यिनीहरूलाई त? गुड होइन, सोधेको त के भन्छ? Good manufacturing practice. तर हामी के पढ्छौँ? General method of preparation.
General method of preparation.
Yes, के पढ्छ भन त? General method of preparation. त मैले सर्टकटमा लेख्छु ल, G general method of preparation, general method of preparation. ल यसको लागि निमोनिक्स पनि बनाएको छु, ध्यान दिएर सुन है। ल यता हेर, जेनरल मेथड अफ प्रिपरेसनमा हेर त के हुन्छ भने सबभन्दा पहिला यसको बनाउने होइन सर्ट ट्रिक बनाएको छु, यता हेर त। अनि थाहा छ नेपालको कोही होइन कुनै कम्पनी छ भने जसमा यो सिजी कम्पनी फेमस छ कि छैन? CG group.
Yes sir. Chaudhary group.
Yes, sir.
त त्यही भएर मैले यहाँ सी लेखेँ र जी लेखेँ, के लेखेँ? सिजी। अनि थाहा छ इन्डियाको कुन होइन इन्डियाको जेनरली चाहिँ फेमस भएको कम्पनीको नाम भन?
Ambani.
टीबाट Tata.
Chaudhary group. Tata.
के भन?
Reliance.
Yes, Tata.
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 Tata bye bye.
Yes, ए टाटा बाई बाई, कसले टाटा बाई बाई गरिरहेको छौ त्यसलाई सिजी एन्ड टाटा सम्झिने। के सम्झिने भन? CG and Tata.
CGN Tata.
के सम्झिने भन? CG and Tata. के सम्झिने भन? CG and Tata.
CGN Tata.
भन। थाहा छ यो सी भनेको कार्बोनिल कम्पाउन्डबाट कसरी बनाउँछ, जसमा अल्डिहाइड जेनरल युज गर्छौँ। त कार्बोनिलबाट कसरी बनाउँछौँ, कार्बोनिल कम्पाउन्डबाट कसरी बनाउँछौँ यो कार्बोक्सिलिक एसिड? जेनरली चाहिँ म लिन्छु यहाँबाट अल्डिहाइड। के लिन्छ भन? अल्डिहाइड।
Aldehyde.
ठिक छ। ल हेर, जी भनेको के होला भन त? जी भनेको
Grignard reagent.
Grignard.
Grignard reagent. के भन? Grignard reagent. त ग्रिग्नार्ड रिएजेन्ट भनेको यहाँ CO2 राख्नेवाला हो। कस्तो वाला भन?
CO2.
CO2 राख्ने।
Yes sir.
O2.
अनि ए भनेको के हुन्छ भन त? ए भनेको अल्कोहल। ए भनेको अल्कोहलबाट कसरी कार्बोक्सिलिक बनाउँछ भने यो एन भनेको के हो थाहा छ?
Alcohol.
यो एन भनेको Nitrile.
Nitriles.
यस, के भन्छौँ? नाइट्राइल। नाइट्राइल, नाइट्राइलले के पनि भन्छ भन? साइनाइड पनि भन्छौँ।
Cyanide.
के भन्छौँ? साइनाइड पनि भन्छौँ, ख्याल गर्ने।
Cyanide.
अनि यो डी भनेको के हो थाहा छ? डी भनेको
Dicarboxylic.
Di भनेको होइन, this is डिकार्बोक्सिलेसन हो रे बाबु।
ए।
डिकार्बोक्सिलेसन के भन? डिकार्बोक्सिलेसन हो।
डिकार्बोक्सिलेसनमा के निकाल्ने भन? CO2 निकाल्ने।
CO2।
के निकाल्ने भन? CO2। This is decarboxylation reaction. ए क्या हो गया? ल, डिकार्बोक्सिलेसन के भन? डिकार्बोक्सिलेसन। र यो टी भनेको के हुन्छ थाहा छ? यो टी भनेको ट्राइह्यालो अल्केन। के भन? ट्राइह्यालो alkane.
Tri halo alkane.
र ट्राइह्यालो अल्केनबाट कसरी बनाउने? ल, स्मल टी को अर्थ के रहेछ हेर त, यसमा कुनै छैन, त्यही भएर म टाटा बनाउनलाई यस्तो गरेको थिएँ कि। त यस टी को कुनै अर्थ छैन यहाँ, तर ए को छ। ए फोर के हुन्छ भन त? ए फोर के हुन्छ? Alkyl benzene. के भन? Alkyl benzene. ए भनेको अल्काइल बेन्जिन र एउटा ए छुटिसक्यो। र यो ए भनेको के रहेछ? Acid derivative. के भन? Acid derivative. ल, यो थियो प्रिपरेसन। के थियो भन?
भइगयो।
प्रिपरेसन। प्रिपरेसन सकिया होइन, यसलाई सम्झिनलाई भनेको छु र तिमीहरूको लागि यत्रो निमोनिक्सहरू बनाएको हुन्छ होइन र? जुलोजीमा मात्र निमोनिक्स बनाउन पाइन्छ र?
Thank you sir. होइन।
अनि ल, त यसमा के हुन्छ? सिजिएन टाटा। के भन? सिजिएन टाटा। र सिजिएन टाटामा होइन, यसरी हेर्दाखेरि के देखिरहेछ भने, ल भन, सी भनेको के रे बाबु भन?
Carbonyl compound.
Carbon.
Formaldehyde.
Carbonyl कम्पाउन्डको पनि जेनरली के लिने?
Aldehyde.
Aldehyde. किनभने किटोनमा अल्कोहलमा पढाइसकेको छु, किटोन अल्डिहाइडमा पढाएको छु, किटोन जेनरली अक्सिडाइज हुँदैन, त्यसको लागि ड्रास्टिक कन्डिसन चाहिन्छ, हो कि होइन? त्यो पनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट गरिदिन्छ। यस या नो?
Yes sir.
Sir.
Yes.
Okay. C4 के?
Grignard reagent.
Region. Grignard रिएजेन्टमा के राख्छौ थाहा छ? CO2। के राख्छौ भन? CO2 राख्छौँ, ख्याल गर्ने। अनि ए भनेको के?
Alcohol.
Alcohol.
Alcohol. An भनेको?
Nitrile.
Nitrile or cyanide.
D भनेको?
Decarbon.
Decarboxylation.
Carboxylation.
अनि यस डिकार्बोक्सिलेसन। अनि टी भनेको ट्राइहालोअल्केन, ए भनेको एसिड डेरिभेटिभ, अर्को ए भनेको अल्काइल Benzene.
Alkyl.
यो टिप होइन, यो पोइन्ट होइन, यो पोइन्ट चाहिँ के भयो भने च्याप्टरको ठ्याक्क चाहिँ प्रिपरेसन यसरी गरिन्छ भनेर थाहा पायो, आइडिया पायो, हो कि होइन?
Yes sir.
Okay, त के छ अब सुरु गर्ने त?
तो चलिए शुरू
Yes,
Yes, sir.
करते हैं।
sir.
चलिए करते हैं सुरु है। यो त यता मर्दैन। ल फर्स्टमा हेर, म दुईटालाई एक ठाउँमा लेख्छु, अल्कोहल र अल्डिहाइड बेला एक ठाउँमा लेख्छु। ल ल हेर त, फर्स्टमा हेर्छौँ, यसमा फर्स्टमा लेख्छ भने by oxidation of 1 degree alcohol, by oxidation of 1 degree alcohol and के भन अल्डिहाइड भनेको यो कार्बोनिल कम्पाउन्ड र अल्कोहल एकै साथमा राखे, बुझ्यो? ल अब मलाई भने यसको समरी हेर्दाखेरि ल मलाई भन, अक्सिडेसन गराउनलाई कुन एजेन्ट चाहिन्छ भन? Oxidizing Agent.
Oxidation.
कुन agent भन?
Oxidizing agent.
Oxidizing agent. Oxidizing agent चाहिँ युज गर्ने। त अक्सिडाइजिङ एजेन्ट कुन कुन हुन्छ जेनरली भन? जेनरली अक्सिडाइजिङ एजेन्ट KMnO4, अर्को भन
KMnO4,
K2CR2 sir.
K2Cr2O7,
K2Cr2O7, अर्को भन H2SO4, अर्को भन HNO3,
SO
3.
NO3, CrO3,
आज जाने राख CrO3 plus
H2SO4।
Jones reagent.
H2SO4 Gas. यसलाई कुन reagent भन्छ भन?
Jones reagent.
जोन्स रिएजेन्ट। के भन्छौँ?
John बनेगा डन।
Jones reagent. एउटा क्लासमा भन्छ सर जोनस रिएजेन्ट, जोनस, ए Jonas, this is Jones, Jonas भन्छ, थाहा छ?
Jonas. Jonas.
जन बनेगा डन।
अनि सुन, अनि थाहा छ KMnO4 सुन त, यो चाहिँ KMnO4 जुन छ नि, यो KMnO4 को बारेमा जान्दाखेरि KMnO4 भनेको तिनटै मिडियममा रियाक्ट गर्छ कि गर्दैन? एसिडिक मिडियम पनि, यस,
गर्छ, all medium.
गर्छ।
Yes.
Acidic, basic अनि acidic, basic अनि।
Basic, alkaline A neutral.
अब सुन है, तर थाहा छ यो एसिडिक मिडियम लिँदाखेरि सम एमाउन्ट अफ इस्टर पनि भन्छ। के भन्छ भन? Some amount of ester पनि भन्छ।
Some amount of ester.
र some of amount of ester बनिरहेछ भने यो राम्रो हो कि होइन? होइन। त्यही भएर जेनरली हामी कुन मिडियम प्रिफर गर्छौँ? या त बेसिक या त न्युट्रल। के भन? बेसिक या न्युट्रल मिडियम युज गर्छौँ। रिजन बुझ्यो? यदि एसिडिक मिडियम युज गर्थ्यो भने सम एमाउन्ट अफ इस्टर बन्छ।
Star.
के भन्छ? इस्टर। त्यही भएर यो इस्टर किन गर्ने?
Star.
नगर्ने। जेनरली चाहिँ या त न्युट्रल गर्ने या त बेसिक मिडियम युज गर्ने, ठिक छ। ल त्यसो भए मलाई बताइदेऊ, यो भनेको हेर त CH3CH2OH, यो अल्कोहल हो कि होइन? अल्कोहल भने कुन Alcohol हो?
Yes sir. 1 degree.
Ethanol 1 degree.
1 degree alcohol लेख्छ। इथानल त हो, मलाई पनि थाहा छ। ल हेर, 1 डिग्री अल्कोहल थाहा छ। यदि 1 डिग्री अल्कोहललाई KMnO4सँग राखिरहेछ भने this is first oxidation. This is के भन? फर्स्ट oxidation.
First oxidation.
र First oxidation product है, first oxidation product of alcohol जहिले पनि के भन्छ? अल्डिहाइड भन्छ।
Aldehyde.
त यहाँबाट हाइड्रोजन निकाल्छ भने के भन्छ? अल्डिहाइड।
Aldehyde.
CH3CHO बने के बनेन? र अल्डिहाइड बनिसकेपछि this is aldehyde.
बन्यो।
र अल्डिहाइडको नाम चाहिँ लेखिराख्ने है। यो अल्डिहाइड भनेको ठ्याक्क कुन रहेछ थाहा छ नि? इथानल, ठिक छ। ल यो अल्डिहाइडलाई यदि फर्दर अक्सिडेसन गरायो ड्यु टु स्ट्रङ नेचर होइन, स्ट्रङ अक्सिडाइजिङ नेचर भएको कारणले फर्दर अक्सिडेसन गरेर यो केमा कन्भर्ट गराइदिन्छ?
इथानल। Acetic acid.
E
CH3COH मा कन्भर्ट गराइदिन्छ।
1.
र this is acetic acid. कुन एसिड भन? एसिटिक एसिड, कार्बोजाइलिक एसिड हो, जुन चाहिँ के भन? कार्बोजाइलिक एसिड। र यसको नाम त के हो? This is ethanol. के भन? इथानल।
Ethanol.
अनि यो के हो? इथानोल।
इथानल।
इथानोल थाहा छ? अब यता हेर,
नोल नाल।
नोल नाल। ल अब हेर, यसमा ध्यान सुन। यदि स्ट्रङ अक्सिडाइजिङ एजेन्ट छ भने दुईचोटि अक्सिडेसन भएर कार्बोजाइलिक एसिडमा कन्भर्ट भइदिन्छ, ठिक छ। तर म यसमा के गर्छु भने ध्यान सुन, यसमा सपोज मैले के गर्छु, अल्डिहाइडलाई सुन न, यदि अल्डिहाइडलाई मैले माइल्ड अक्सिडाइजिङ एजेन्ट राखेँ रे, के भन त, यदि अल्डिहाइडलाई यदि माइल्ड अक्सिडाइजिङ एजेन्ट राखेँ, माइल्ड अक्सिडाइजिङ एजेन्ट राखेँ र माइल्ड अक्सिडाइजिङ एजेन्ट राख्दाखेरि अल्डिहाइडलाई पनि केमा कन्भर्ट गर्न सक्छ? कार्बोजाइलिक एसिडमा। यो पनि कार्बोजाइलिक एसिडमा यसरी चाहिँ कन्भर्ट हुन्छ। तर अल्कोहलमा माइल्ड अक्सिडाइजिङ एजेन्ट राख्यो भने कार्बोजाइलिक एसिडमा कन्भर्ट गर्न सक्छ कि सक्दैन? सक्दैन, नेभर।
नेभर।
त माइल्ड अक्सिडाइजिङ एजेन्ट जेनरली के के हुन्छ भन? पिसिसी, यस पिसिसी, त्यसपछि भन
टलेन्स। पिसिसी।
Tollens reagent.
PDC, यस पिसिसी, पिडिसी, अर्को चाहिँ के भन? यो Tollens reagent. Tollens reagent म तिमीले त पढाएको छु मजाले, विक अक्सिडाइजिङ एजेन्ट हो।
मजाले।
यस, त यिनीहरू केमा कन्भर्ट गराइदिन्छ भन त? यो अल्डिहाइडलाई केमा कन्भर्ट गरिदिन्छ? कार्बोजाइलिक एसिडमा। ल म एकै ठाउँमा कार्बोनिल पनि लेखिदिएको छु र एकै ठाउँमा अल्कोहल पनि लेखाएको छु कि नै। त यहाँबाट के कहिलेकाहीँ क्वेसन सोध्छ भने, ल यता हेर त, मलाई सर्टकटमा रिभिजन गराइरहेको छु, यता हेर। ल भन, 1 डिग्री अल्कोहललाई अक्सिडेसन गर्छ भने यसको फर्स्ट अक्सिडेसन प्रोडक्ट के हुन्छ?
Aldehyde.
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 Aldehyde. के भन्छ? अल्डिहाइड। र अल्डिहाइडलाई फर्दर अक्सिडेसन गर्यो भने, यसलाई फर्दर अक्सिडेसन गर्यो भने के भन्छ?
Carboxylic acid.
Acetic acid.
Carboxylic.
ए यहाँ मैले 1 डिग्री लेखाएको छ, कार्बोजाइलिक भन न,
एसिटिक। Carboxylic acid.
होलसेलमा कार्बोजाइलिक एसिड, ठिक छ। ल 2 डिग्री अल्कोहल र भन 2 डिग्री अल्कोहललाई यदि अक्सिडेसन गर्यो भने, 2 डिग्री अल्कोहललाई अक्सिडेसन गर्यो भने 2 डिग्री अल्कोहलको फर्स्ट प्रोडक्ट is के रहेछ भन त? This is
Ketone.
Two.
ketone. Generally चाहिँ के गर्छ? जेनरली चाहिँ के गर्छ भन न, जेनरली चाहिँ अक्सिडाइज हुँदैन, ड्रास्टिक कन्डिसन चाहिन्छ, यो जानिराख। टर्सरी त कहिले काहीँ नो अक्सिडेसन भइदिन्छ, तर त्यसलाई पनि होइन ठ्याक्क चाहिँ ड्रास्टिक कन्डिसनमा राख्यो भने त्यो पनि के हुन्छ? कन्भर्ट भइदिन्छ, ठिक छ। ए बुझ्या छ यहाँसम्म?
Yes sir.
All clear. Yes sir.
Sir.
Clear.
Sir ketone कन्भर्ट हुँदैन कार्बोक्सिलिक एसिडमा?
हजुर।
Sir.
ए त्यही त भनिरहेको छु त, कतिचोटि म रिपिट गराउने? म त तिमीलाई अल्कोहलमा म पढाएको छैन। ए
यस सर।
Sir.
हजुर।
पिसिसी पिडिसी के हो?
अरे भाइ कहाँ थियो यति दिनदेखि? पिसिसी र पिडिसी पहिला भनेको थिएन र अल्कोहलमा? ल यता हेर कान्छ, याद हुँदैन।
याद भएन।
ल पिसिसी भनेको पहिला फुल फर्म लेखाएको छैन र म लेखाएको होला अल्कोहलमा?
होइन सर।
छैन।
छैन। ओके ल सुन,
मलाई थाहा थियो, म बिर्सेँ सर।
ल यता हेर, थाहा थियो तर बिर्स्यो।
Vanadium chlorochromate.
PCC भनेको सुन, पाइरिडिनियम क्लोरोक्रोमेट। के भन? पाइरिडिनियम क्लोरोक्रोमेट हैन, this is PCC है, माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। पिडिसी भनेको पाइरिडिनियम हैन डाइक्रोमेट, यस माइल्ड अक्सिडाइजिङ एजेन्ट हो बाबु, ठिक छ। त्यही भएर यसले जेनरली अल्कोहल र हैन अल्कोहललाई केमा कन्भर्ट गर्छ? जेनरली चाहिँ केमा कन्भर्ट गर्छ थाहा छ?
अल्डिहाइड किटोनमा।
अल्कोहललाई चाहिँ हैन, अल्कोहललाई या त अल्डिहाइड कन्भर्ट गर्छ या त अल्डिहाइडले कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्छ, ख्याल गर।
सर, माथि पोटासियम परम्याङ्गनेट सक्दैन।
सर यो केमिकल प्रोपर्टीमा हो।
के भयो अरे? के भयो भने पालो पालो गरेर भन।
सर त्यो अल्कोहलको केमिकल प्रोपर्टीमा हो नि यो।
कुन चाहिँ अल्कोहलको? यस अल्कोहलको
यही यो सायद पढाउनु भएको छैन क्या।
अक्सिडेसन पढाएकै छैन।
यो सायद बताउनु भएको छैन।
पढाउनु भएको छ, पढाउनु भएको छ,
नै अक्सिडेसन त पढाउनु यो पिसिसी वाला।
ए भाइ पढाएको म यहाँ म यहाँ प्रुफ होला, यहीँ होला, हेर्छौ?
पढाउनु भएको छ। दूध का दूध पानी का पानी सर।
दूध का दूध पानी का पानी अभी हो जाएगा। रे भाइ
सर बाजी लगाइहाल्नु पहिला, बाजी पहिला बाजी।
ए बट बच्चा बुच्ची बेला यो यता हेरेर कान्छ, तर यस्तो छ पिसी चाहिँ रहेन सर के।
ए
त्यही त पिसिसी डिसिसी भएको छैन।
ल अब बुझ्यो नि,
बुझेँ।
त्यो बनाउनु भएको थियो पहिल्यै, त्यो
कतै सायद कतै भने होला कि जस्तो लागिरहेछ।
भनेको हो कि।
अब भने छैन भने अहिले
किटोन अल्डिहाइडमा, अल्डिहाइड एन्ड किटोनमा भन्नुभएको छ सायद।
अल्डिहाइड, यस अल्डिहाइड भनेको छु के। ल अब हेर, त एउटा प्रिपरेसन यो थियो होइन। र नेक्स्टमा होइन ठ्याक्क चाहिँ नेक्स्टमा के लेख्यो भने जी भनेको के रे भयो बाबु भन?
Grignard reagent, Grignard reagent.
Sir, त्यहाँ पोटासियम परम्याङ्गनेट नि H plus हाल्न मिल्दैन?
Grignard reagent, पोटासियम परम्याङ्गनेट H plus. त्यो H plus भनेको एसिडिक मिडियम होइन र?
त्यो जरुरी छैन।
ओहो
यस्तो छ कि H plus मैले यहाँ राखेन किनभने H plus राख्यो भने एसिडिक मिडियम छ, तर केही एमाउन्टमा स्टर आउँछ, राख्न पनि पायो, तर जेनरली चाहिँ होइन हामीले न्युट्रल र होइन बेसिक मिडियम लिन्छौँ।
बेसिक।
त H plus राख नराख केही फरक पर्दैन, तिमीलाई कार्बोक्सिलिकसँगै बन्छ होइन, मेन प्रोडक्ट त्यही हो, किनभने स्टर त थोरै एमाउन्टमा आउँछ नि, त्यही भएर यसलाई इग्नोर गर्ने, ठिक छ। अब यहाँ अट्दैन, ल म अर्को स्लाइडमा लेख्छु। ल नेक्स्टमा लेख फ्रम ग्रिग्नार्ड रिएजेन्ट। फ्रम कुन एजेन्ट भन त? From Grignard reagent, from Grignard reagent, from Grignard reagent. ल भन, ग्रिग्नार्ड रिएजेन्ट त यसलाई आएर अब कतिचोटि पऱ्यो, यो चौथो कि पाँचौँचोटि होला होइन? ल भन, ग्रिग्नार्ड रिएजेन्ट कसलाई भन्छ भन?
एक दुई। हजुर।
ग्रिग्नार्ड रिएजेन्ट कसलाई भन्ने?
Alkyl
Alkyl magnesium halide, aryl magnesium
RMgX, त अल्काइल म्याग्नेसियम हेलाइड। के भन त? Alkyl magnesium halide, alkyl magnesium halide. के भन? Alkyl magnesium halide. थाहा छ यो अल्काइल म्याग्नेसियम हेलाइडले केसँग रियाक्सन गर्छौँ?
halide.
कार्बन डाइअक्साइड। त मैले कार्बन डाइअक्साइडलाई यसरी राख्दाखेरि कसैलाई समस्या छ?
CO2। छैन sir.
This is dry ether राखिदियो। के राखिदियो? Dry ether. ल मलाई बताइदियो, कार्बन र अक्सिजन कसको इलेक्ट्रोनेगेटिभ धेरै?
अक्सिजन.
अक्सिजन।
अक्सिजनतिर यो सिफ्ट हुन्छ त अक्सिजनमा कुन चार्ज आउँछ?
Yes sir, bond. Minus.
Minus. अनि कार्बनमा के आउँछ भन? प्लस। कार्बनमा के आउँछ?
Plus.
Plus. अनि यो भनेको आर माइनस हो कि होइन?
Yes sir, nucleophile.
यो त कस्तो सिम्बल भयो त्यो ब्लक जस्तो, हेर त यो आरमा कस्तो ब्लकको सिम्बल आएको जस्तो आइसकेको छ।
8।
ल आर माइनस, ठिक छ। ल हेर, अनि हेर त यो कहाँ जान्छ त्यसो भए, यो कहाँ जान्छ बताइदेऊ। योसँग जान्छ।
कार्बनमा,
अनि यो कहाँ जान्छ? यता। त के बन्छ भन ल भन।
अक्सिजनमा,
यसलाई मैले यसरी लेख्छु, R C double bond O अनि यहाँ ओएमजिएक्स लेख्न पायो,
C double bond O MgX।
ठिक छ। अब मलाई के गर्ने अब?
हाइड्रोलाइसिस गर्नु, हाइड्रोलाइसिस।
Plus OH minus.
पानी, इसमें पानी डाल दो। क्या डाल दो? पानी।
पानी,
ल भने के बन्छ अब त्यसो भए?
R C double bond O OH।
यसबाट के भन्छ? R C double bond O OH साथ साथै के निस्किरहेछ? एमजिओएचएक्स। के भन? एमजिओएचएक्स। त यहाँसम्म क्लियर छ यो? त मैले यहाँबाट बताउँछु भने के जानिराख भने यदि आरएमजिएक्सलाई CO2सँग रियाक्सन गर्छ भने सुन, सपोज एउटा कार्बन त यहाँबाट आइरहेछ र यता एउटा कार्बन छ भने टोटल कार्बन कतिवटा भयो?
Yes sir. दुईटा,
दुई।
दुईटा।
यहाँ भयो भने कतिवटा अक्सिजन?
दुईटा,
दुईटा।
दुईटा अक्सिजन आयो। अनि थाहा छ पानीबाट के आउँछ? एच। त सुन,
एच।
एच,
यसमा के हुन्छ? कार्बन नम्बर बढेर आउँछ, एउटा कार्बन बढेर आउँछ। ल कार्बन नम्बर बढेर आउँछ भने यो एसेन्डिङ रियाक्सन हो कि डिसेन्डिङ रियाक्सन हो?
Ascending.
Ascending,
Ascending reaction.
Ascending reaction. Yes, CO जब राख्छौँ ग्रिग्नार्ड रिएजेन्टसँग त कार्बोक्सिलिक एसिड बन्छ, किनभने दुईटा अक्सिजन छ। कतिवटा अक्सिजन छ? दुईटा। त ख्याल गर्ने, बुझ्यो?
दुईटा
त एउटा क्वेसन लेख न, एउटा क्वेसन के लेख भने, क्वेसन के लेख, when methyl magnesium bromide, when methyl magnesium bromide, when methyl magnesium bromide, when methyl magnesium bromide is treated with K, is treated with A, is treated with carbon dioxide.
लेखाइदिनुहोस्। Carbon dioxide,
के भन? Carbon dioxide, carbon dioxide which on है, which undergoes on hydrolysis, which undergoes on hydrolysis, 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 ठिक छ। It gives, ठिक छ। अप्सन नम्बर ए मा लेखिदेऊ, अप्सन नम्बर ए मा लेखिदेऊ फर्मिक एसिड, बी मा लेखिदेऊ एसिटिक एसिड, सी मा के लेखिदेऊ प्रोपानोइक एसिड, प्रोपानोइक एसिड, र डी मा लेखिदेऊ, डी मा के लेखिदेऊ भने ए ब्युटानिक बनाइदियो न, this is CH2 CH2 COH।
Acetic acid.
ल भन correct answer
COH,
Acetic acid.
B मा Lock किया जाए।
Acetic acid.
B.
Acetic acid. कसरी थाहा पाउने?
Sir, यसमा in the presence of dry ether लेख्नु भएन?
हे भगवान, सबै कुरा लेखेको होइन, ग्रिग्नार्ड रिएजेन्ट आउने बित्तिकै ड्राई इथर हुन्छ सम्झिने, सबै कुरा क्वेसन्समा दिँदैन के। ए बुझ्यो?
Yes sir.
तिनी साथी एकदम डिपमा पढ्छिन्।
ड्राई सबै कुरा दिएकै हुन्छ। ल यता हेर, यसमा एकछिन दिमाग लगाउने। मिथाइल भनेको एउटा कार्बन हो कि होइन?
यस सर,
कार्बन भनेको एउटा कार्बन आयो कि आएन?
आयो,
Yes sir.
दुईटा कार्बन भयो कि भएन?
भयो।
भयो।
कार्बन डाइअक्साइडबाट दुईटा ठ्याक्क चाहिँ दुईटा अक्सिजन आएको र ठ्याक्क यसलाई हाइड्रोलाइसिस गर्छ भने CH3COH आउँछ। यसैलाई हेर न, आरको सट्टामा के राख्न सक्छ भन त?
CH3।
यहाँ पनि आरको सट्टामा के हुन्छ?
CH3।
आरको सट्टामा के हुन्छ?
CH3।
यो के भयो? CH3 C double bond O र OH भनेको एसिटिक एसिड होइन र?
हो सर।
होइन हो। त मैले अहिलेसम्म के पढाएँ तिमीलाई? सी सकाए, जी सकाए, सी सकाए, जी सकाए, ए सकाए, हो कि होइन? अरे कार्बोनिल भनेको अल्डिहाइड सकाए कि सकाएन?
हो।
Yes sir.
Yes sir, CG हटायो, नाइट्राइल्स
Grignard रिएजेन्ट सकाए कि सकाएन?
Sir.
अनि अल्कोहल पनि सकाए कि सकाएन?
सकाउनु भयो।
सकाउनु भयो।
नाइट्राइल, के भन?
From Nitriles,
nitrile. यस, कुन ट्रायल रे भन? नाइट्राइल, ठिक छ।
नाइट्राइल्स,
यसमा नेक्स्टमा लेख hydrolysis of nitrile, hydrolysis of नाइट
सर, एकचोटि तल गरिदिनु न।
कति तल गरिदिने यति हो। नेक्स्टमा लेख हाइड्रोलाइसिस, हाइड्रोलाइसिस अफ के भन? नाइट्राइल। हाइड्रोलाइसिस अफ के भन? नाइट्राइल या के भन? साइनाइड। यो रियाक्सन त अलरेडी पढेको पनि छौँ हैन। यसलाई कम्प्लिट हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ, पार्सियल हाइड्रोलाइसिस गर्दाखेरि के हुन्छ, सुन है। त्यसो भए आर छ, सी डबल सी छ, ट्रिपल बोन्ड एन छ, साइनाइड हो। यसलाई केसँग रियाक्सन गरिरहेछ भन त? यसलाई पानीसँग रियाक्सन गर्दाखेरि पानीमा दुईटा हाइड्रोजन छ अनि एउटा अक्सिजन छ। म यसरी क्लिभेज गरिरहेको छु अहिले। ल, यसरी दुईटा बोन्डलाई तोडिदिने अनि यहाँ ओ जोडिदिने, यहाँ एचएच जोडिदिने। ल, एकचोटि पानी मात्र युज गरेको छ भने यसलाई पार्सियल हाइड्रोलाइसिस भन्छौँ। के भन्छौँ? Partial hydrolysis. त पार्सियल हाइड्रोलाइसिस गर्दाखेरि केमा कन्भर्ट भइरहेछ भन त? यो R C double bond O अनि भन न NH2 बन्यो कि बनेन?
बन्यो।
यो अमाइड बन्यो, ठिक छ। र अमाइडलाई यदि फेरि हाइड्रोलाइसिस गर्यो भने, यदि अमाइडलाई फेरि हाइड्रोलाइसिस गर्यो भने यो NH3 भएर निस्किहाल्छ। त NH3 र निस्कियो भने यहाँ त के आइदिन्छ? RCOH plus आउँछ, प्लस साथसाथै के निस्किरहेछ? अमोनिया निस्किरहेछ। त यसलाई ठ्याक्क छ दुईचोटि पानी राख्यो भने यसलाई कम्प्लिट भन्छ। के भन्छ? Complete hydrolysis. के भन?
Sir,
Complete hydrolysis. हजुर,
त्यहाँ कम्प्लिट हाइड्रोलाइसिस गरिदियो भने आरसिएनले सुरुमै कार्बोक्सिलिक एसिड बनिदिन्छ है।
यस यस, त्यो त्यही त भनिरहेको छु क्या। अब यसमा हेर, यदि मैले होइन यसको लागि ट्रिक जान्छ भने यदि सिएन लेखिरहेछौँ है र सिएनमा दुईचोटि पानी राखेका छौँ रे, दुईचोटि पानी राखेको छ भने यसलाई कम्प्लिट ठान्ने कि पार्सियल ठान्ने? This is complete hydrolysis. र कम्प्लिट हाइड्रोलाइसिस दिएको छ, जेनरली कम्प्लिट हाइड्रोलाइसिस नै दिएको हुन्छ। कम्प्लिट हाइड्रोलाइसिस हुँदाखेरि सिएन is converted into के भन? सिओएचमा। यो यसको लागि ट्रिक हो, यो यसको लागि के रहेछ भन? ट्रिक हो, बुझ्यो? दुईचोटि पानी राखेछ त यो सिएन is converted into के भन? सिओओएचमा। तर पार्सियल तोकेर दिइरहेछ भने, पार्सियल तोकेर दिइरहेछ भने त्यतिखेर के भन्छ? अमाइड भन्छ। के भन्छ भन? अमाइड।
अमाइड।
इजी। यसरी हेर न, यसलाई पनि यसरी नै काट्न पाइन्छ। अमाइड बन्दाखेरि यहाँ एच आयो, यहाँ के आयो? ओएच। त कार्बोक्सिलिक एसिड बन्छ कि बन्दैन भन?
बन्छ।
बन्छ। ओके, ल हेर, छिटो छिटो एन्सर भन त। अब यसमा दुईचोटि होइन सिओ के अरे दुईचोटि पानी राखेछ भने यहीँ बन्छ, कार्बोक्सिलिक एसिडमा कन्भर्ट भइदिन्छ। त हेर, एचसिएनलाई होइन, एचसिएनलाई दुईचोटि होइन, ओहो, एचसिएनलाई होइन दुईचोटि पानी राख्यो भने यसको प्रोडक्ट के बन्छ? छिटो छिटो एन्सर देऊ। ल हेर, CH3 C triple bond N छ भने यसको हाइड्रोलाइसिस गर्छ भने के बन्छ? त्यसको पनि छिटो छिटो एन्सर देऊ। ट्रिपल बोन्ड एन, ठिक छ। अनि
दुईचोटि किन हाइड्रोलाइसिस गर्न पर्यो सर?
बेन्जिनको माथि सिएन राख्यो भने यसबाट के भन्छ? ल, कम्प्लिट हाइड्रोलाइसिस हो कि दुईचोटि पानी दियो भने त HCN केमा कन्भर्ट भइदिन्छ भन?
Complete.
एचसिओएचमा।
Formic,
Formic acid, acetic acid,
Formic acid.
अनि यो के
benzoic acid,
Benzoic.
benzoic.
कुन एसिड भन? बेन्जोइक एसिड। र आजको क्लास यति नै।
Benzoic acid.
आजको क्लास के भन? यति नै है। नेक्स्ट क्लासमा यसलाई कन्टिन्यू गर्छौँ। अब डीबाट बाँकी छ। त के छ आज के के सकायो भन त? सी सकायौँ, सी सकायौँ।
सर।
पहिले मेरो कुरा सुन न,
CGA
C G A
अनि ज्ञान होइन।
N.
N।
ल भन सर भन त, ए भन न।
सर, यो रिएक्सन हामी पहिला पनि पढेको थिएन?
यो रियाक्सन अरे किन नपढ्या हो? त्यहाँ पढाएको थियो त हामी।
कहाँ पढेको थिएँ?
यो साइनाइडवाला कहाँ मैले तिमीहरूको लागि एक्स्ट्रा गराइदिएको थियो, स्टेफेन्स रिडक्सन रियाक्सनमा पढाएको थिएँ।
यो
ए, Yes sir.
यस।
अरे ए जब यो तिमीहरूको मैले भनेको थिएँ नि, हिजो भनेको थिएँ तिमीहरूलाई, यदि मैले यसरी जस्तै मैले होइन एउटा क्लासमा के भयो भने सुरुमा अल्डिहाइड सकाएँ, अल्कोहल फिनोल इथर सकाएँ, कार्बोक्सिलिक सकाएँ, नाइट्रो कम्पाउन्ड सकाएँ, लास्टमा अल्काइल हेलाइड पढाउँदाखेरि ए भगवान् झिङ्गा लाला पुरै सब रियाक्सन रिपिट हुन्थ्यो।
अरू सोर्स रिभाइज भइरहेको छ यहाँ।
सब भन्छौँ होइन सर त्यो बेला।
के नेमिङ किनभने यस्तो छ, पढिसकेपछि त त्यस्तै हो नि त, कतै न कतै गएर त मजा आइहाल्छ कि।
मजा आउँछ।
ठिक छ, ल अब चाहिँ होइन हामी नेक्स्ट क्लासमा भेट्छौँ। नेक्स्ट क्लास भनेको अब सन्डे भेट्छौँ होइन त।
Bye bye sir.
Yes sir, bye sir.
ल ल बाई बाई सबैलाई।
ए सर त्यो हेर्नुभयो क्वेसन? ए कहाँ जानुभयो?
रे भाइ क्वेसन्स म अब यसले फिजिकल क्लास छ त्यही भए मलाई हल्लो
यो होइन सर, त्यो हिजो सोधेको थिएँ नै एकजनाले प्रिभेन्सनवाला त्यो हो।
ए प्रिभेन्सन होइन, फुर्सदै भएन हिजो कहाँ कहाँ गयो कि त्यही भएर।
ल ठिक छ, आज हेर्नु सर, सन्डे डिस्कस गर्ने।
Okay okay.
Thank you sir.
मजा आउँछ सर तपाईँको क्लासमा।
ए।